बाँकी रहेको मान्छेले घेराबन्दी गरेर खान लागिसके। हामी चाहिँ एकअर्कालाई तानेको छ, तानेको छ, तानेको छ। एउटा एउटा विषयको खाता पल्टाउनुहोस्, एउटा एउटा विषयको अनुसन्धान गर्नुहोस्। अहिले प्रदीपजीले भन्नुभएको जस्तो हामीहरूमध्ये कोही एकजना व्यक्ति पनि कुनै पनि कुरामा संलग्न भएको कहीँ कतै पनि कसैको पनि अवस्था रहन्छ भने त्यो अवस्थामा त्यो भारी पार्टीले बोक्दैन, त्यो व्यक्तिले बोक्नुपर्छ भन्ने कुरा त पार्टीबाट निर्णय गरेर हामीले भनेका छौँ। गिरिबन्धु टी स्टेट भन्यो, ओलीजीले आएर एकैचोटि के भनिदिनु भयो, काङ्ग्रेसले 50-60 बिघा बेचेर खायो भनिदिनु भयो। चुनावको बारेमा कुरा नगरौँ, हेर्नुहोस्, चुनावको बारेमा चिन्ता नगरौँ। यो अरूले मिसन 84 मिसन 84 छोडिदिउँ। हामी आज गर्नुपर्ने काम गरौँ। हामी जुन निष्काम कर्म भनेर हाम्रो कर्म गरौँ, त्यो फल आफै पछ्याउँछ। हेर्नुहोस्, बरु आज हामीले गर्ने कर्ममा के हो भने देशमा यत्रो ठुलो निराशा देखिएको छ, यति धेरै तन्नेरीहरू नेपाल बन्न सक्दैन भन्ने भावना बोकेर बसिरहेको बेलामा नेपाली कङ्ग्रेसले आफ्नो भूमिकाबाट पनि यो निराशालाई चिर्नुपर्नेछ। के कोही व्यक्ति शक्तिशाली भयो भन्दैमा, कोही व्यक्ति लोकप्रिय छु भन्दैमा वा कोही व्यक्ति म नयाँ छु भन्दैमा त्यसले कानुनको उल्लङ्घन गर्ने छुट पाउँछ? कोही व्यक्ति काङ्ग्रेस छ भनेर पाउँछ? पाउँदैन। एमाले छ भनेर पाउँछ? पाउँदैन। कोही व्यक्ति माओवादी छ भनेर पाउँछ? पाउँदैन। प्रधानमन्त्री भए त अपराध गरेको दण्ड पाउनुपर्छ भनेको छौँ भने पुरानोले पाउनुपर्छ, नयाँले पाउनु पर्दैन। यसो पुरानो नयाँ भन्ने हुन्छ? सभापति यहाँ हुनुहुन्छ, महत्त्वपूर्ण कार्यक्रम राख्नुभएको छ। मेरो त आग्रह छ, हामी को हौँ भनेर हामीलाई अरूले बताइदिने, हाम्रो विचार हामी अल्मलिने, हामी कतिपय कुरामा बरालिने, जसले कोसिस गर्छ घाउ त्यसलाई लाग्छ। हेर्नुहोस्, मसाल बोक्नेकै हात पोल्ने हो। त्यसैले म बरु त्यसको मूल्य जेसुकै चुकाउनु परोस्, तर पार्टीभित्र अहिले पार्टीको केन्द्रीय तहमा नेतृत्वको बिचमा पनि एकता कायम गराउनु पर्ने कुराको आजको सबभन्दा ठुलो आवश्यकता छ। त्यसका निम्ति बरु त्यसको मूल्य चुकाउनु परे परोस्, त्यसबाट केही पछाडि पर्नु पनि परोस्, तर गर्ने भनेर त्यहाँभित्र पनि म पनि लागेको छु, अरू साथीहरू पनि लाग्नु भएको छ, तल पनि हामीहरू लाग्नुपर्ने छ। र यो सँगसँगै भावनाको कुराले मात्र होइन, हामीले विधानमा पनि केही कुराहरू मिलाउनु पर्ने छ। सूर्यबहादुर थापाको भाषण, राष्ट्रिय पञ्चायतमा गरेको भाषण पढ्नु भने के भन्नुहुन्छ उहाँ भने, यो उद्योगहरूले गर्दा हाम्रो बजेट घाटा हामी भएको भयो भनेर भन्नुहुन्छ। तर कुनै पनि पञ्चायतको प्रधानमन्त्रीले वा राजाले हिम्मत गर्दैन र आएको नेपाली कङ्ग्रेसले हिम्मत गर्छ, आँट गर्छ। र त्यो बेलामा जम्मा 12 अरब रुपियाँ राजस्व उठ्ने बेलामा 1 अरबभन्दा बढी त्यो उद्योगहरू पाल्नको लागि लगेर राज्यको ढुकुटीबाट पैसा दिनु परेको, कङ्गाल राष्ट्रले दिनु परेको ठाउँमा त्यो उद्योगहरू सबै निजीकरण गरेर त्यही 3 वर्षभित्रमा नेपालमा औद्योगिकरणको अभूतपूर्व रूपमा आधार हाल्छ, माओवादीको युद्धले आएर ध्वस्त बनाउँछ। तर नेकपा एमाले र अरू कम्युनिस्ट पार्टीले बोलेको बोले बोलेको बोले बोलेको बोले बोलेको बोले गरेर हामी कहिले प्रतिरोध नगर्ने भएकोले गर्दा त्यो काठमाडौँको तपाईँको 3 नम्बर वडाको मतदातालाई पनि के लाग्छ भने काङ्ग्रेसले उद्योग खोले बेचेर खायो भन्ने लाग्छ, हो कि? अहिले पनि ठाउँ ठाउँमा गयो भने गाउँ त छोडिदिनुहोस् न, सहरमा पनि लाग्छ। म गाउँको कुरा गर्दिनँ, गाउँ पनि गाउँमा त ल कतिपय ठाउँमा थाहा भएन भने सहरमा लाग्छ, काठमाडौँ महानगरको मान्छेहरूलाई लाग्छ। किन हामी छलफलै गर्दैनौँ, हामी बहसै गर्दैनौँ। मैले अस्तिको चुनावमा हेरेँ, अस्तिको चुनावमा जाँदै गर्दा मेरो क्षेत्रमा 4 को चुनावमा जाँदै गर्दा एकजना दिदी के भन्नुहुन्छ, तपाईँले अघिल्लोपल्ट भोट हालेको यसपालि त हाल्दिनँ भन्नुहुन्छ। किन नहाल्ने भनेको, तपाईँ होइन एमसिसी पास गरेर आउने, तपाईँलाई हाल्दिनँ भन्नुहुन्छ। छक्क परे। र त्यो त भयो भयो। सबभन्दा बढी काङ्ग्रेससँग योपटक काठमाडौँको मतदाता किन रिसाउनु भएको, काठमाडौँको मतदाता रिसाउनु भएको एउटा कारण चाहिँ नागरिकता विधेयकमा थियो। मैले यसो हेरेँ, काङ्ग्रेसको छलफलमा गएँ, चाबेलको छलफल थियो, चिटका चिट आउँछ काङ्ग्रेसको तलबाट। तपाईँहरूले यस्तो चाहिँ राष्ट्रघाती नागरिकता विधेयक पास गर्नुभयो, सम्माननीय पूर्व राष्ट्रपति विद्या भण्डारीले रोक्नु भएको, छक्क पर्छु। अनि यो नागरिकता विधेयकमा तपाईँलाई चित्त नबुझेको कुरा के हो भनेर सोधेँ, उहाँहरूले भन्नुभयो विवाह गर्न साथै नागरिकता पाउने कुरा तपाईँले राख्नुभयो। अनि मैले उहाँलाई बुझाउन खोजेँ, कति बुझाउन सकेँ थाहा छैन। अरे बाबा, यो कानुन त राजा वीरेन्द्रको पालादेखि 38 सालदेखि नेपालको संविधानमा, नेपालको कानुनमा नेपाली नागरिकले विवाह गरेको महिलाले नागरिकता पाउने व्यवस्था राजा वीरेन्द्रले गर्नुभएको 38 सालदेखि अहिलेसम्म अनवरत रूपमा भएको भएछ, अहिलेसम्म छ है, अहिले होइन 38 सालदेखि छ। अनि नेपाल कम्युनिस्ट पार्टीको साथीहरूले चाहिँ पार्लियामेन्टमा आएर के गर्ने के गर्ने चुनावको बेलामा थियो भनेपछि यो नागरिकता विधेयक राष्ट्रघाती छ भनेर भन्नुभयो, यता सम्मानित राष्ट्रपति रोक्नुभयो। म यसो हेर्छु, काङ्ग्रेसको जो साथीले जनतालाई गएर बुझाउनु पर्ने काङ्ग्रेसकै साथी सबै अल्मलिएको छ, तपाईँहरूले यो विधेयक किन पास गरेको भनेर भन्नुहुन्छ। चुनावको बेलामा त्यो धेरै कुरा गर्न पनि भ्याइएन, अलिअलि कुरा बुझाउने कोसिस गरियो। तर अहिले पनि हेर्नुहोस्, थुप्रै काठमाडौँवासीको दिमागमा के परेको छ, पुरै यो चाहिँ काङ्ग्रेसले आएर यो विधेयक पास गरेर पुरै नागरिकता बाँड्यो भन्ने परेको छ। 38 सालदेखि कानुन छ र त्यो कानुनले आजसम्म नेपालको नागरिकताको रेकर्डमा विवाह गरेर नागरिकता प्राप्त गरेको मान्छेको सङ्ख्या 4 लाख नागेको छैन। तर बोलीचालीमा के भन्छ, बीसौँ लाख मान्छेले, बीसौँ लाख मान्छेले, पच्चिसौँ लाख मान्छेले भनिदिएको छ, सबको सातो पुत्लो उडेको छ।
अनि हो कि हो कि भन्ने परेको छ। मैले केही उदाहरण दिएको, अहिले प्रदीपजीले गिरिबन्धु टी स्टेटको कुरा गर्नुभयो, मैले गिरिबन्धु टी स्टेटको पनि यसपालि नजिकबाट हेरेँ। गिरिबन्धु टी स्टेट भन्यो, ओलीजीले आएर एकैचोटि के भनिदिनु भयो, काङ्ग्रेसले 50-60 बिघा बेचेर खायो भनिदिनु भयो। यो पटक हामीहरू थियौँ, हामीले तुरुन्तै भोलिपल्ट पार्टी सभापतिलाई तपाईँलाई आज बोल्नै पर्छ भनेर अनुपम फुडल्यान्डको कार्यक्रममा सभापतिलाई बोल्न लगायौँ, तपाईँ बोल्नुहोस् आज भनेर। सभापतिले तुरुन्तै बोल्नुभयो, चुनौती दिनुभयो, कहाँ छ भनेर भन्नुभयो। त्यो भनिसकेपछि फुल त्यो जसो नबोलेको भए के हुन्थ्यो यसपालि, हो काङ्ग्रेसले बेचेर खायो बेचेर खायो भन्नुहुन्थ्यो। अब त्यो भनेपछि अब काङ्ग्रेसले बेचेर खायो भन्न मिलेन, किन सभापतिले च्यालेन्ज गरिसक्नुभयो। अब अस्ति नेकपा एमालेको साथीले त्यहाँ पार्लियामेन्टमा बोलेको सुने, अब त्यसको उत्तर दिनुपर्नेछ। उहाँले गएर फेरि के भन्नुभयो, उहाँले भन्नुभयो कि यो त संसदबाट पारित भएको कानुन हो, यो कानुन बनाउँदै गर्दा काङ्ग्रेस पनि थियो भन्नुभयो। अनि काङ्ग्रेसको साथीहरू पनि सबै अल्मलेको देख्छु। सर्वोच्च अदालतले वैशाख 13 गते फैसला गर्दै गर्दा बकाइदा के भन्छ भने यो समस्या कानुनको होइन, तिमीले बनाएको जुन कानुन छ तिमीले कानुनकै उल्लङ्घन गर्यौ, कानुन बनाउँदाखेरि बदनियत राख्यौ, तैपनि तिमीले बनाएको कानुनले तिमीले भनेको जस्तो गर्न नमिल्ने भयो, जग्गा बेच्न नमिल्ने भयो, त्यसैले तिमीले बनाएको कानुनको तिमीले उल्लङ्घन गरेकोले म यो निर्णय खारेज गर्छु भनेर भन्दै गर्दा कानुनको उल्लङ्घन गरेर निर्णय गर्ने को? तत्कालीन सरकार। सरकार कसको छ? नेकपाको छ। जिम्मा कसले लिनुपर्छ? उसले लिनुपर्छ। तर उसले जिम्मा कसलाई सारिदियो? पहिला यो काङ्ग्रेसले बेचेर खायो भनिदियो, त्यो होइन भनेर हामीले प्रतिवाद गरेपछि अब कानुन त तैँले पनि बनाएको होस् नि भनेर भन्छ। ऊ बोलेको बोलै गर्छ, हामी कोही प्रतिवाद गर्दैनौँ, हामी कोही प्रतिरोध गर्दैनौँ। किन प्रतिवाद गर्दैनौँ भने हामीलाई के लागिहाल्छ भने कहीँ न कहीँ गल्ती भएको छ कि कमजोरी भएको छ कि भन्ने लाग्छ। र आजभोलि त अझ हामी त्यो सामाजिक सञ्जाल हेरेर बरालिएर बेलुका कसको भिडियो हेर्छौँ अनि कसले के राखेको हुन्छ, अनि त्यो हेरिसकेपछि हामीले सबलाई बेलुका हेरिसकेपछि ऊ साथीले उसलाई पठायो, अनि त्यो के हुन्छ भने तपाईँले जुन भिडियो हेर्नुभयो त्यो हेरिसके पछाडि त्यसको साइन्स त त्यही हो। तपाईँले त्यो भिडियो हेरिसकेपछि त्यो विचार मन पराउने मान्छे हुँदो रहेछ भनेपछि भोलिपल्टदेखि तपाईँको सबै फिडमा त्यो भिडियो मात्रै आउन थाल्छ। अनि आज हेर्नुहुन्छ, भोलि हेर्नुहुन्छ, पर्सि हेर्नुहुन्छ, हेर्दा हेर्दा तपाईँलाई के लाग्न थाल्छ अब भने हो रहेछ गिरिबन्धु टी स्टेटको त बेचेकै हो रहेछ लाग्दै जान्छ तपाईँलाई। हिजो एमसिसीको बेलामा त्यही भएको। त्यसैले मैले पार्टीको साथीहरूलाई आग्रह गर्न खोजेको कुरा अरूभन्दा पनि खास गरिकन काठमाडौँ काङ्ग्रेस वडा सभापति यहाँ हुनुहुन्छ, महत्त्वपूर्ण कार्यक्रम राख्नुभएको छ, मेरो त आग्रह छ यस्तो महत्त्वपूर्ण विषयहरू आउँदै गर्दा बेलामा प्रदीपजी तपाईँहरूको यहीँ साथी यहीँ हाम्रो सांसद हुनुहुन्छ, हाम्रो सबैभन्दा काबिल त्यहाँको केन्द्र सदस्य साथी यहाँ हुनुहुन्छ, हामीहरू छौँ, हामी उपलब्धै हुन्छौँ। बेला बेलामा परेको बेलामा यत्रो कार्यक्रम पनि गर्नु पर्दैन, तर पार्टीको नेता साथीहरूको बिचमा यो विषय आयो के हो छलफल गरौँ भनेर बस्ने, छलफल गर्ने, पहिला पहिला जुन चिया पसलमा गरिन्थ्यो जहाँ बसौँ न पार्टी कार्यालयमा बसौँ छलफल गर्ने, यो छलफल गर्ने परिपाटीलाई हामीले पुनर्स्थापित गर्नु पर्यो। नभएदेखि हामी के हुने भयो भने हामी को हौँ भनेर हामीलाई अरूले बताइदिने, हाम्रो विचार हामी अल्मलिने, हामी कतिपय कुरामा बरालिने, जसले गर्दाखेरि हो है काठमाडौँमा मैले भोगेको, मैले यत्रो वर्ष काठमाडौँको चुनाव लडेँ, मैले देखेको कुरा म 64 सालदेखि हेर्दै आएको छु। त्योभन्दा पहिला पनि ढुवाङ बोकेर हिजो प्रकाश दाईको चुनावमा पनि हिँडेकै हो, हिजो चिरञ्जीव दाईको चुनावमा पनि हिँडेकै हो, सबै निर्वाचनमा दौडेर दौडेर देखेको कुरा चाहिँ काठमाडौँ काङ्ग्रेसले यो जिल्ला भनेको मैले उपत्यका भनेको यहाँ रिभाइभ गरेर सिङ्गो नेपाली कङ्ग्रेस आउने हो भनेदेखि भने हामीले यहाँ विचारकै कुरामा तल्लो तहसम्म, अहिले प्रदीपजीले भन्नुभएको छ सम्पर्क एउटा महत्त्वपूर्ण कुरा हो, जनसेवा एउटा महत्त्वपूर्ण कुरा हो, तर त्यत्तिकै महत्त्वपूर्ण कुरा विचारको कुरा पनि हो। विचारको कुरा टोलमा जाने, छलफल गर्ने, बहस गर्ने, आज पार्टी प्यालेसमा गरेको यस्तो कार्यक्रम छ। मेरो आग्रह कुनै कुनै बेलामा किन ओडाले सानसानो भेला नगर्ने, किन चौतारमा भेला नगर्ने, नागरिकहरूलाई बोलाएर किन भेला नगर्ने, आउँछौँ नि हामी, अन्तर्क्रिया किन नगर्ने, ल आउनु सोध्नुहोस् न, ल सहकारीको बारेमा सोध्नु, हामी बताउँछौँ नि। लाखौँ मान्छे ठगेर सहकारीको विषय उठाउँदै गर्दा यो विषय अहिले कतिजनाले के भन्नुभएको छ, तपाईँहरू प्रतिपक्षमा आएपछि विषय उठाउनु भन्नुभएको छ। संसदको रेकर्ड पल्टाएर देखाउँछौँ नि, नेपाली कङ्ग्रेस सरकारमा भइरहेको बेलामा यो विषय कसरी उठाउँदै आएको देखाउँछौँ, संसदको रेकर्ड पल्टाएर देखाउँछौँ नि यो विषय कसरी उठाइएको थियो भनेर। किनभने यो विषय लाखौँ सहकारी पीडितहरूसँग जसरी जोडिएको छ त्यत्तिकै यो विषय केसँग पनि जोडिएको छ भने कानुनको शासनसँग पनि जोडिएको छ। के कोही व्यक्ति शक्तिशाली भयो भन्दैमा, कोही व्यक्ति लोकप्रिय छु भन्दैमा वा कोही व्यक्ति म नयाँ छु भन्दैमा त्यसले कानुनको उल्लङ्घन गर्ने छुट पाउँछ? कोही व्यक्ति काङ्ग्रेस छ भनेर पाउँछ? पाउँदैन। एमाले छ भनेर पाउँछ? पाउँदैन। कोही व्यक्ति माओवादी छ भनेर पाउँछ? पाउँदैन। प्रधानमन्त्री भए त अपराध गरेको दण्ड पाउनुपर्छ भनेको छौँ भने पुरानोले पाउनुपर्छ, नयाँले पाउनु पर्दैन। यसो पुरानो नयाँ भन्ने हुन्छ? म नेपाली कङ्ग्रेसको महामन्त्री छु, म संसदभित्र त्यहाँभित्र छु, संसदको सदस्य छु, मलाई सरकारमा बसेको साथीहरूले तिमीहरूको पनि यसमा संलग्नता छ, उसमा संलग्नता छ भनेर भनिराख्नु भएको छ।
सरकार बस्ने साथीहरूसँग सबै अनुसन्धान गर्ने निकाय छ, सारा सबै अख्तियारदेखि लिएर प्रहरीदेखि प्रशासनदेखि सारा सबै कुराभित्र सञ्चालन गरेर बस्नुभएको साथीहरूले हामी पार्टीको साथीहरूको तर्फबाट सिङ्गो नेपाली कङ्ग्रेस पार्टीले निर्णय गरेर भनेका छौँ, एउटा एउटा विषयको खाता पल्टाउनुहोस्, एउटा एउटा विषयको अनुसन्धान गर्नुहोस्। अहिले प्रदीपजीले भन्नुभएको जस्तो हामीहरूमध्ये कोही एकजना व्यक्ति पनि कुनै पनि कुरामा संलग्न भएको कहीँ कतै पनि कसैको पनि अवस्था रहन्छ भने त्यो अवस्थामा त्यो भारी पार्टीले बोक्दैन, त्यो व्यक्तिले बोक्नुपर्छ भन्ने कुरा त पार्टीबाट निर्णय गरेर हामीले भनेका छौँ। निर्दोष एकजना पनि पर्नुहुन्न, दोषी कोही पनि उम्कन्न। तर यो भनिरहँदै गर्दा काङ्ग्रेसको तर्फबाट यो कुरा पनि प्रष्ट भनेका छौँ, अदालतलाई प्रभावित गर्ने, अड्डालाई प्रभावित गर्ने, संवैधानिक निकायहरूलाई प्रभावित गर्ने र ती सबलाई तर्साउने, फकाउने, लोभ्याउने जुन परिपाटी पछिल्लो समय हामी देख्दै गइरहेका छौँ र काङ्ग्रेसका साथीहरूलाई एकपछि अर्को कुनै न कुनै ढङ्गबाट विभिन्न ढङ्गबाट घेराबन्दी गर्ने जुन प्रपञ्चहरू देखिरहेका छौँ, पार्टीले एक ठाउँमा आएर सत्यको पक्षमा पनि उभिनुपर्छ। निर्दोष साथीहरूलाई कहीँ कतै अप्ठ्यारो पार्ने कोसिस हुन्छ भने त्यो बेलामा सिङ्गो पार्टी एक ठाउँमा आएर त्यो पार्टीले बोल्नुपर्छ भन्ने कुरामा हामी त्यसमा पनि प्रष्ट छौँ। र कसैले गल्ती गरेको छ भने काङ्ग्रेस भएको कारणले गर्दा उसले छुट पाउनुहुन्न, उसले उन्मुक्ति पाउनुहुन्न भन्ने कुरामा प्रष्ट छौँ। यो कुरा बताउने हो नि त हामीले, यो कुरा जनतालाई गएर बताउने हो, मतदातालाई गएर बताउने हो। त्यसैले अब हाम्रा छलफलहरू, बहसहरूलाई हामीले थप फराकिलो बनाउँदै लिएर जानुपर्नेछ। र मेरो अन्तिम कुरा, विचारको यति कुरा गरे जस्तै हामीले सँगसँगै अब सङ्गठनको पनि कुराकानी गर्नुपर्नेछ। हामी अहिले 2081 सालमा छौँ। 2082 सालको पुसमा हामीले अधिवेशन गर्नुपर्नेछ। हामी अहिले पार्टी सभापतिसँग लगातार छलफल गरिरहेका छौँ। अहिले अलिकति थोरै अस्वस्थ हुनुभएकोले गर्दा थोरै हामीले बैठक पछाडि सारेका छौँ। असारको 12-13 गते हामी केन्द्रीय समितिको बैठक बस्छौँ। त्यो बैठकबाट हामी महासमितिको दस्तावेजलाई एकमत भएर पारित गर्छौँ। र यो बिचमा भातृ संस्थामा देखेका समस्याहरू पनि त्यसलाई के गरेर हुन्छ थाहा छैन, छलफल गर्दैछौँ, तर त्यसलाई हामी अधिवेशन गर्ने ठाउँमा पुर्याउँछौँ। सबै भातृ संस्थाको यो वर्ष अधिवेशन भइसक्छ। हामीले बनाउनु पर्ने विभाग लगायतका सबै कुराहरू असार 15 भन्दा अगाडि नै सम्पन्न गर्ने हामीले तयारी गरेका छौँ र हामी बिस्तारै यसलाई अधिवेशनतिर लिएर जान्छौँ, पार्टीलाई हामी यतातिर लिएर जान्छौँ। तर यो भनिरहँदै गर्दा अब पार्टीमा केही महत्त्वपूर्ण विषयमा यो बिचमा छलफल गरेर हामीले 82 को अधिवेशनभन्दा पहिला टुङ्ग्याउनु पर्नेछ। हामी सदस्यता यसरी दिने कि नदिने छलफल गरौँ। ठ्याक्कै पार्टीको अधिवेशनभन्दा अगाडि क्रियाशील बाँड्ने र त्यो क्रियाशीलमाथि केही मानिसहरूको नियन्त्रण हुने र त्यो क्रियाशीलका आधारमा सङ्गठनभित्र कब्जा गर्ने, यो परम्परालाई तोड्ने कि नतोड्ने छलफल गरौँ। उम्मेदवार छान्ने कुरा अघि नै रमेश दाईले भन्नुभएको जस्तै उम्मेदवार चाहिँ भोलि चुनाव जिताउनु पर्ने वडा नम्बर 3 को साथीहरूले तपाईँहरूले चुनाव जिताउनु पर्ने, तर यो वडाको वडा अध्यक्षको उम्मेदवार को हुन्छ भन्ने चाहिँ त्योभन्दा माथिको तहले छान्नुपर्ने, यो परिपाटी कायम राख्ने कि वडा अध्यक्षको उम्मेदवार तपाईँहरूले 6 महिना अगाडि छान्न पाउने पार्टीको विधानमा संशोधन गर्ने छलफल गरौँ। पार्टीभित्र यति धेरै चुनाव गर्ने कि नगर्ने, वडादेखि चुनाव गरेको छ, चुनावै चुनाव, जो मान्छे भेट्यो भने पनि कि चुनाव लडेर जितेको मान्छे हो कि चुनाव लडेर हारेको मान्छे हो। पार्टीमा कि जित्ने हामी छौँ कि हार्ने हामी छौँ। यति धेरै पदको चुनाव गराउनु कि नगराउने, पार्टीको वडाको चाहिँ सभापतिको मात्र चुनाव गरेर बाँकी रहेको सबैलाई मिलाएर लैजाऊ भनेर 5 वर्ष चलाउन दिने हो कि माथि पनि सभापतिको चुनाव गराएर यसै जाने हो कि? यति धेरै प्रतिस्पर्धा, यति धेरै प्रतिशोध, यति धेरै एउटा साथीले अर्को साथीलाई छिर्की हानेको छ। हेर्नुहोस् त हाम्रो समय, अहिले म महिला सङ्घ हेर्छु, महिला सङ्घको साथीहरूको पुरै समय केमा गएको छ, एउटा अर्कोसँग लड्न गएको छ। नेवीसँग हेर्छु, तरुण दल हेर्छु, अनि पार्टीको कमिटीहरू हेर्छु, माथिदेखि तलसम्म सबैको समय कोसँग गएको छ भने ऊ उसँग लडेको छ, उसँग लडेको छ, उसँग जुधेको छ, महामन्त्री सभापतिसँग लडेको छ, सभापति उपसभापतिसँग लडेको छ, अर्को अर्कोसँग लडेको छ, बाँकी रहेको मान्छेले घेराबन्दी गरेर खान लागिसके, हामी चाहिँ एकअर्कालाई तानेको छ, तानेको छ, तानेको छ, हाम्रो यो हालत भएको छ। त्यसैले हामी एउटा कुरा भावनाको कुरा पनि हेर्नुहोस्, हाम्रो भित्र उच्च तहको एकता चाहिएको छ। यो शान्तिको कुराहरूबाट यो क्षेत्रको साथीहरूलाई पनि म अपिल गर्छु। यहाँ म यहाँभित्रको कुनै यो विषयवस्तुमा नगइकन मैले खालि एउटा अपिल के हो भने यो क्षेत्रभित्र मात्र होइन, प्रत्येक क्षेत्रमा, प्रत्येक इकाइमा, प्रत्येक टोलमा उच्च तहको एकता चाहिएको छ। हामी पार्टीको केन्द्रमा पनि म पनि अहिले अतिरिक्त प्रयास गरिरहेको छु, बरु घाउ लागे लागोस्, घाउ जसले कोसिस गर्छ घाउ त्यसलाई लाग्छ। हेर्नुहोस्, मसाल बोक्नेकै हात पोल्ने हो। त्यसैले म बरु त्यसको मूल्य जेसुकै चुकाउनु परोस्, तर पार्टीभित्र अहिले पार्टीको केन्द्रीय तहमा नेतृत्वको बिचमा पनि एकता कायम गराउनु पर्ने कुराको आजको सबभन्दा ठुलो आवश्यकता छ। त्यसका निम्ति बरु त्यसको मूल्य चुकाउनु परे परोस्, त्यसबाट केही पछाडि पर्नु पनि परोस्, तर गर्ने भनेर त्यहाँभित्र पनि म पनि लागेको छु, अरू साथीहरू पनि लाग्नु भएको छ, तल पनि हामीहरू लाग्नुपर्ने छ। र यो सँगसँगै भावनाको कुराले मात्र होइन, हामीले विधानमा पनि केही कुराहरू मिलाउनु पर्नेछ। यो वर्षभरि अब हामी असारको 15बाट विधान मस्यौदा समिति बनाउँछौँ, तपाईँहरूको बिचमा आउँछ, छलफल गर्छ, हामी छलफल गरौँ र यसलाई यसरी लैजाउँ। यति गरिसकेपछि अब यसले हामीलाई के को लागि तयार गर्छ भने अब हामीलाई यो 3 वर्ष प्रतिपक्षको भूमिकामा बसेपछि अब हामी अर्को चुनावको तयारी स्वतः लिएर जान्छ। चुनावको बारेमा कुरा नगरौँ, हेर्नुहोस्, चुनावको बारेमा चिन्ता नगरौँ, यो अरूले मिसन 84 मिसन 84 छोडिदिउँ। हामी आज गर्नुपर्ने काम गरौँ। हामी जुन निष्काम कर्म भनेर हाम्रो कर्म गरौँ, त्यो फल आफै पछ्याउँछ। हेर्नुहोस्, बरु आज हामीले गर्ने कर्ममा के हो भने देशमा यत्रो ठुलो निराशा देखिएको छ, यति धेरै तन्नेरीहरू नेपाल बन्न सक्दैन भन्ने भावना बोकेर बसिरहेको बेलामा नेपाली कङ्ग्रेसले आफ्नो भूमिकाबाट पनि यो निराशालाई चिर्नुपर्नेछ र नेपाली कङ्ग्रेसले अब कम्तीमा यो देश बन्न सक्छ भन्ने कुरा हाम्रा योजनाबाट, हाम्रा विचारबाट, हामीले गर्ने हस्तक्षेपबाट, हाम्रा कार्यक्रमबाट हामीले कम्तीमा पनि त्यो सपना देखाउन सक्नुपर्नेछ, हामीले त्यो विश्वास जगाउन सक्नुपर्नेछ। त्यो मार्गतिर नेपाली कङ्ग्रेसले काम गर्दै जाँदाखेरि अटोमेटिकल्ली नेपाली कङ्ग्रेस पार्टीले नागरिकबाट जुन स्थान पाउनुपर्ने हो त्यो अटोमेटिकल्ली पाउँछ। अहिले पार्टीहरू सरकारमा बसेका छन्, सरकारमा बसेको पार्टीले 2084 को बारेमा कुरा गरिरहेको अवस्था छ। 2084मा हामी यो गर्छौँ, 2084मा यो, हामी छोडिदिउँ। हामी आज प्रतिपक्षको भूमिकामा छ, प्रतिपक्षको भूमिका निर्वाह गरौँ, अघि मैले भनेको विचारको निर्माण गर्ने काम गरौँ, सङ्गठनलाई मजबुत बनाउने काम गरौँ, जनताको सेवा गर्ने काम गरौँ र कम्तीमा यहाँभित्र भएको निराशालाई चिर्ने काम गरौँ। यसका निम्ति पार्टीको प्रत्येक तहले नयाँ ढङ्गले सोच्न आवश्यक छ। र मलाई के खुसी लागेको छ भने आज वडा नम्बर 3 नेपाली कङ्ग्रेस पार्टीले जसरी छलफल गर्यो र यति धेरै महत्त्वपूर्ण यहाँभित्र मैले नाम देखिरहेको छु, यहाँबाट मैले श्रद्धा गर्ने गुरुहरू यहाँ थुप्रै अरू पार्टीका अग्रजहरू आउनुभएको छ, नयाँ पुस्ताका साथीहरू आउनुभएको छ। यो यहाँबाट सुरु भयो। म 5 नम्बरका प्रत्येक वडामा यो पुगोस् भन्ने आग्रह गर्छु र यसले हाम्रो वडाहरूलाई तलबाट चलायमान बनाऊ, पार्टी निर्माणको, पार्टीको फोहोर सफा गर्ने, पार्टीलाई शुद्ध र पवित्र पनि बनाउने र पार्टीलाई बलियो पनि बनाउने एउटा अवसर हामीले प्राप्त गरिरहेका छौँ। यो अवसरलाई छोपौँ भन्ने आग्रह गर्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।